पूर्वी अछामको तुर्माखाँद गाउँपालिकामा रैथाने बाली प्रवर्धन र संरक्षण अभियान सम्पन्न भएको छ, जहाँ गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विशीले रैथाने बालीको संरक्षणका लागि आफूहरू विकल्पको खोजीमा रहेको बताउनु भएको छ। उहाँले बिउ बैंक स्थापना गरेर वा रैथाने बालीको विकासका लागि पकेट क्षेत्र नै निर्धारण गरेर हुन्छ कि अन्य विकल्प खोजेर हुन्छ, त्यसतर्फ योजनाबद्ध रूपमा लागिने बताउनुभयो। अभियानका क्रममा विभिन्न वडामै पुगेर उहाँले यस्तो बताउनु भएको हो।
अब यो पकेट क्षेत्रका हिसाबले पनि हामी विकास गर्न सक्छौँ। अरू कुरा चाहिँ बिउ ब्याङ्क स्थापना गरेर पनि हामीले यो कार्यक्रमलाई प्रभावकारी बनाउन सक्छौँ। उदाहरणका लागि हामीले कसै किसान दाजुभाइहरूलाई 1 किलो मासको बिउ दियौँ अथवा त्यो मासको बिउ लिने दाजुभाइहरूले चाहिँ अर्को वर्ष उसबाट डबल तेबल हामीले प्राप्त गर्ने या चाहिँ त्यसको मूल्य निर्धारण गरिदिएर चाहिँ उनीहरूलाई चाहिँ सीमित केही मापदण्ड बनाएर हामीले वितरण गर्ने, त्यो हिसाबले हामी चाहिँ विकल्प खोज्दैछौँ। त्यसो हुँदाखेरि हामीले अहिले खास गरिकन हाम्रो क्षेत्र कृषिमा बढी सम्भावना भएको पालिका भनेर हामी चिन्छौँ, तर हामीसँग अहिले पनि आयातित वस्तुहरू अथवा अहिलेको यो बढीभन्दा बढी आयातित गर्ने तर चाहिँ उत्पादन केही समयसम्म उत्पादन हुने तर पछि फेरि गएर त्यो कर्मिक हिसाबले बन्द हुने र त्यो स्वास्थ्यका लागि पनि हानिकारक हुने जुन हाइब्रिडहरू हामीले चाहिँ उत्पादन गरिरहेका छौँ, त्यसले चाहिँ हाम्रो स्वास्थ्यका हिसाबले पनि समस्या पारिरहेको छ भने उत्पादनका हिसाबले पनि सुरु सुरुमा अलिकति मलजल अरू अरू हामीले मेहनत गर्दाखेरि अलिक बढी उत्पादन भएको जस्तो देखिने, तर पछि चाहिँ कर्मिक हिसाबले फेरि त्यसले चाहिँ बढीभन्दा बढी क्षति गरेको कुरा चाहिँ हामी पछि मात्रै थाहा पाउँछौँ। त्यसो हुँदाखेरि विगत परम्परादेखि लिएर हाम्रो टोल बस्तीहरूमा विगत हाम्रा बुबाजेहरूले जे खेती किसानी गर्दै आउनुभयो, जे वास्तविक हिसाबले स्वास्थ्यका निमित्त पनि त्यो आवश्यक हुने र किसान दाजुभाइहरूले पनि त्यसलाई चाहिँ मजाले सदुपयोग गर्न सक्ने र आर्थिक उपार्जनका निमित्त पनि त्यसलाई अलिकति रुचिपूर्वक तरिकाले सम्पन्न गर्ने हिसाबले चाहिँ योजना बनाउन सकिन्छ कि भन्ने तरिकाले चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले पछिल्लो चरणमा तपाईँहरूलाई थाहा छ, यो विद्यालयहरूमा जो दिवा खाजा छ, त्यो दिवा खाजा कार्यक्रमलाई हामीले अहिले स्थानीय उत्पादनलाई नै प्राथमिकता दिने भनेर सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि त्यसलाई प्राथमिकताकरणमा राखेर हामीले त्यसलाई स्वीकार गरिसकेका छौँ। र अहिले पनि जति पनि विद्यालयहरूमा चाहिँ कक्षा 5 सम्म दिवा खाजा सञ्चालन गरिरहेका छौँ, विगतका वर्षहरूमा त्यो पनि बाहिरबाट आयात गरेर हामीले खरिद गरेको सामानहरू हामीले खुवाइरहेका थियौँ। त्यसले गर्दाखेरि बालबालिकाहरूमा चाहिँ गुणस्तरीयदेखि लिएर स्वास्थ्यका हिसाबले पनि त्यसले चाहिँ दिन प्रतिदिन समस्या पारिरहेको कुरा हामीले बुझेका कारणले गर्दाखेरि हाम्रो पालिकामा पनि किसान दाजुभाइहरूले उत्पादन गरेको जुन ठाउँमा जुन स्कुल नजिक जे उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले खरिद गर्ने र त्यसका कारणले किसान दाजुभाइहरूलाई पनि जति हुन्छ हामीले जति खरिद गर्न सक्छौँ आवश्यकता अनुसारको, त्यसले पनि उनीहरूलाई एउटा न एउटा हिसाबले योगदान दिन्छ र बाँकी स्वास्थ्यका हिसाबले पनि बालबालिकाहरूका लागि उनीहरूको भविष्यसँग जोडिएका कारणले गर्दाखेरि पनि यो कुरा आवश्यक छ र यसको सन्देश चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने तेस्रो उद्देश्य हो। अर्को कुरा भनेको तपाईँहरूलाई थाहा छ, अहिले पनि यहाँ जतिजना दाजुभाइहरू सहभागी हुनुहुन्छ तपाईँहरू सबै त सबै हिसाबले सबै किसान पेसामा त आबद्ध हुनुहुन्न। अलिअलि गुजाराका हिसाबले त आफूलाई चाहिने त हामी सबैले गरिरहेकै छौँ, तर अलिकति त्यसलाई चाहिँ साधन स्रोतका हिसाबले पनि कसै दाजुभाइको चाहना छ गर्न पनि सक्नुहुन्छ, तर त्यसमा चाहिँ विभिन्न समय सङ्घ संस्थाहरू हामी पालिका अरू सङ्घ प्रदेशसँग पनि साझेदारी गरेर हाम्रो पनि अलिकति लगानी हुने र व्यक्तिले पनि आफूले पनि अलिकति लगानी गरेर चाहिँ व्यावसायिक हिसाबले पनि भोलि साँच्चीकै किसान पेसाबाट कृषि पेसाबाट पनि हामीले उत्पादन गरेका वस्तुहरूलाई पालिकाले खरिद गरिदिने, वडाले खरिद गरिदिने अथवा अरू कुनै सहयोगी सङ्घ संस्थाहरू मार्फत पनि त्यसको चाहिँ संरक्षण गर्ने र भोलि हामीले चाहिँ बजारमा बिक्री गर्नका निमित्त किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ हामीले बजारमा बिक्री गर्ने ग्यारेन्टी लिनका निमित्त पनि हामीले त्यो वातावरण सिर्जना गर्न सक्नुपर्छ।
तुर्माखाँदमा सञ्चालित अभियानमा गाउँपालिकाका उपाध्यक्ष विमला कुमारी शाहीले पनि परम्परागत अन्नबाली जोगाउन आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले त्यसको विकासका लागि नीतिगत रूपमै अघि बढ्ने बताउनु भएको छ।
आफ्नो स्थानीय तहमा आफ्नो जग्गा जमिनमा उब्जाएको त्यो खानेकुराहरूलाई हामीले बेचेर चाउचाउ किनेर खाने गर्छौँ भनेर कुराहरू यहाँहरूले राखिसक्नु भएको छ। र अब आउँदा दिनहरूमा यस्तो बाट हामी अगाडि बढ्नुपर्छ र हामी रैथाने बालीलाई हामीले रैथाने बालीलाई पहिलाको जस्तै जति पहिलाको हाम्रा बाबुआमाले जसरी खेती किसान गरेर रैथाने बालीलाई प्रवर्धन गर्नुभएको थियो, बचाउनु भएको थियो, त्यही अनुसार हामीले पछाडि फर्केर अब हामीले त्यही अनुसार हामीले खेती गर्नुपर्ने हुन्छ र यहाँहरूले पनि यही अनुसार अगाडि बढ्नुहुनेछ। र यो रैथाने बालीलाई जति पनि हाम्रो तुर्माखाँद गाउँपालिकामा थुप्रै उब्जनी हुन्छ, भट्टमास उब्जनी हुन्छ र मास पनि उब्जनी हुन्छ र थुप्रै खेतीहरू उब्जनी हुने हुनाले पनि हामी अझ पनि हामी अल्छी भइसकेका छौँ। अब हामी अल्छी हुनु हुँदैन, यो रैथाने बालीलाई बचाउनुपर्छ र हाम्रो जीवन स्वस्थ राख्नको लागि, हामी स्वस्थ रहनको लागि पनि अब यो रैथाने बालीलाई बचाउनुपर्छ। यो रैथाने बाली बचायौँ भनेपछि हामी हाम्रो स्वास्थ्यबाट पनि हाम्रो स्वास्थ्य राम्रो हुन्छ र हामीले उब्जाएको यस्ता बालीहरूलाई हामीले बाहिर अरू ठाउँमा पनि पठाउन सक्छौँ। हामी आज बाहिरबाट आएका चाउचाउ, बाहिरबाट आएका दाल चामल हामीले टरकका टरक हामीले पालिकामा भिर्ताइराखेका छौँ र अहिले ती टरकहरूलाई हामीले रित्ता टरकहरू फिर्ता गरिराखेका छौँ। अब आउँदा दिनहरूमा यो रैथाने बालीलाई हामीले सबै लागेर यो बालीलाई हामीले जोगाउनुपर्छ। अहिले जुन अघि कुरा आएको थियो, जुन चोतो भन्ने, पहिला हामी सानो छँदा चोतो लाउने गरिन्थ्यो, अहिले त्यो गाउँघरमा चोतो देखिँदैन र यस्ता खानेकुराहरू, यस्तो रैथाने बालीहरू लोप हुँदै गएको छ। यो रैथाने बालीलाई लोप नहुनको लागि जति पनि आज महिला दिदीबहिनीहरूको सक्रिय सहभागी भएको छ, म एकदमै खुसी छु।
रेडियो सोसाइटी एफएमले सञ्चालन गरेको अभियान अन्तर्गत तुर्माखाँदका विभिन्न ओडाका ओडा अध्यक्ष र अन्य जनप्रतिनिधिले समेत यो अभियानको प्रशंसा गरेका छन्। आगामी दिनमा थप व्यवस्थित रूपमा यो अभियान सञ्चालन गरेर रैथाने बालीको विकासमा जोड दिइनुपर्ने उहाँहरूको माग छ।
मलाई लाग्छ पक्कै पनि हामीले यहाँका स्थानीय स्तरमा उत्पादन हुने गहुँ, मकै, कोदो, भट्टमास, त्यसै गरी विभिन्न किसिमका अन्य रैथाने बालीहरूले हाम्रो पक्कै पनि यहाँको चाहिँ माटोमा, यहाँको माटोको उर्वरा शक्तिको कारणले गर्दा यहाँ पक्कै पनि उत्पादन हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसका लागि म उहाँ पुनः पनि सरलाई के विश्वस्त गर्न चाहन्छु भने पक्कै पनि हाम्रो यो तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 मा हाम्रो स्थानीय स्तरमा उत्पादन हुने जुन रैथाने बाली रहेको छ त्यो पक्कै पनि यहाँ उत्पादन गर्न सकिन्छ र हामीले चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व, भोलि विभिन्न किसिमका रोगहरूसँग लड्ने प्रतिरोधात्मक क्षमता भएका रैथाने बालीहरू हामी उत्पादन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हामीले पुरानो कोदो, मकै, धानहरू अनि त्यस्तो बालीहरू अब हामी जब आफू परिवर्तन भयौँ त्यो बालीहरूलाई पनि हामीले छोडिसकेका छौँ। सरकारले अब यो अहिलेको नयाँ युगमा नयाँ चामलहरू, नयाँ जुन गेडागुडी जुन सहरबाट भित्रिएको छ पहाडतिर, यो खाएर हामी धेरै एउटा असन्तुष्ट छौँ र हामीले केही पनि गर्न सक्दैनौँ र पुरानो कोदो अनि पुरानो जाडो त्यस्ता त्यस्ता चिजहरूलाई हामीले अझै हाम्रो गाउँठाउँमा अनि उमार्नुपर्छ र लगाउनुपर्छ भन्ने जुन एउटा सरकारले पनि एउटा नियम बनाएको छ र यो गरेर मात्रै हामी हाम्रो जीविकोपार्जन गर्न सक्छौँ भन्ने जुन कुरा सरकारले पनि एउटा नीति राज्यको मापदण्ड बनाएको छ। त्यसको साथसाथै हामी यहाँको सम्पूर्ण भुलुवासी दाजुभाइले के बुझ्नु पर्यो भने हामीले पैसाको पछाडि परेर मात्रै पैसा कमाएर ल हामीले के बुझ्छौँ भने 6 महिना काम गरेर हामीले 2 थैला धान उब्जाउँछौँ भने हामीले पैसा 60-70 हजार रुपियाँ कमाएर हामीले 5-7 ब्याग चामल ल्याएर खाए भइगयो भन्ने जुन हाम्रो एउटा भावना छ, त्यो भावनालाई हामीले मध्यनजर गरेर अब हामीले अब आफ्नै खेतबारीमा जाडो उमार्नुपर्छ, कोदो उमार्नुपर्छ, हामीले त्यो खाएर मात्रै सन्तुष्ट हुनुपर्छ भन्ने कुरा हाम्रो यहाँको वार्ड नम्बर 2 का सम्पूर्ण दाजुभाइले बुझ्नुपर्ने कुरा यो महत्त्वपूर्ण कुरा छ।
हामीले नै अलिकति अन्त्य गरे जस्तो लाग्छ मलाई त। अब हिजोको दिनमा सङ्घ संस्थाहरू आउने, नयाँ आधुनिकतिर जानु पर्यो भन्ने भयो। अहिले चाहिँ ती लोप हुँदै अब यो गाउँठाउँमा हिउँद मासमा अब विकासी काँक्राहरू तमाम हामीले खान पाएका छौँ, जस्तै जेठको महिना, वैशाखको महिना अनि असाढ र साउनको महिना जति बेला काँक्रा खानुपर्ने हो नि त्यति बेला काँक्रा भन्ने यहाँ औषधिहरू पनि पाइएको छैन। त्यसैले अब असलीमा कुरो त के रहेछ भने हिजोको कुराहरू कतिपय परम्परा संस्कार अनि रीतिरिवाज पनि चाहिने र अर्को कुरो हिजोको चिज नै अहिले चाहिँदो रहेछ भन्ने खालको एउटा प्रमाणित देखाइयो। त्यसैलाई मैले यो सर्वप्रथम यो कार्यक्रम गर्ने अहिले गर्नुभएको छ, यसको लागि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामीले यहाँ त यो राजनीतिक दल लगायतका सम्पूर्ण साथीहरू, बुद्धिजीवी, शिक्षक सम्पूर्ण कुराहरू यहाँ उपस्थित भइराख्नु भएको छ। अब हामीले एउटा किसिमले त यो नेपाल सरकारसँग हामी स्थानीय सरकारको नाताले हामीले एक किसिमले मापदण्ड नबनाए जस्तो पनि लाग्छ। किनभने यहाँ त तपाईँको हामीले बनाउनुभन्दा पनि बनाएको चिजलाई कसरी हामीले राख्ने भन्ने कुरो पहिलो कुरो हामीलाई अहिलेसम्म जानकारी भएको जस्तो मलाई लाग्दैन।
र जुन जस्तो उहाँले कुरा गरे जस्तै कोदो, जुन खालको जौ, यी इत्यादि धेरै हामीले खाने खाद्य वस्तुहरूको बिउ बिजन नै आजभोलि गाउँमा चाहिँ एकदम लोभ अवस्थामा पहिला पहिला हामी सुन्थ्यौँ र म आफै पनि खेतबारीमा गएको छु, गुडेको धान, झुस्सेको धानहरू रोप्ने हाम्रो पुरानो बालीका रूपमा हामी गाउँ टोल बस्तीमा रोप्ने खेतबारीमा चलन थियो। आजभोलि सकभर यो तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 4 मा 104वटा, 1004 घरधुरी सङ्ख्या छ, जसअनुसार 4वटा घरधुरी सङ्ख्याले पनि सकभर गुडे झुस्से पुराना बालीहरू त्यो चाहिँ रोप्दैन होला जस्तो मलाई लाग्छ। त्यसमा करिबन करिबन 700 जति घरधुरी सङ्ख्याले अनिवार्य जत्रो भए पनि एक रोपनीदेखि लिएर 7-8 रोपनी, 12-15 रोपनी सम्म एक दाजुभाइहरूले खेती त्यो रोपाइँ चाहिँ गर्नुहुन्छ, धान चाहिँ रोप्नुहुन्छ। तर अधिकांशले चाहिँ अहिले ती धानहरूको जात चाहिँ एकदम न्यून अवस्थामा र जिरो अवस्थामा देखिन्छ। त्यस।
र रैथाने बाली प्रवर्धन संरक्षणका विषयमा यहाँहरूले आफ्ना जिज्ञासा राख्ने र केही कुराहरू आदान प्रदान गर्ने अवसर यहाँ प्रदान गर्नुभयो। यस्तो महत्त्वपूर्ण समय यहाँहरूले प्रदान गर्नुभयो। त्यसै गरी हाम्रो रेडियो सोसाइटी अछामका कार्यकारी निर्देशकज्यूले रैथाने बालीको विषयमा यहाँहरूलाई धेरै कुरा जानकारी गराउनुभयो।
खान त हामी सबै रैथाने बाली नै खाने हो। अहिले त हामी अब त्यो इन्डियाको चामल हामी त दाल दलेको, चामल फलेको, मसला पिसेको सबै हामी दाजुभाइमा खाने हाम्रो त्यही नै हो। अब रैथाने बाली दोहोरो छ, कृषिले पनि रैथाने बाली दिन्छ कतिखेर तपाईँको हाम्रो खेतीपाती सबै लगाइसकेपछि के रैथाने बाली भनेर दिन्छ। पोहोरको सालमा हामीलाई कोदो दिएको हो, गत दिएको थियो, के अरे मास होइन। अब मास दियो हो, प्रत्येक घरलाई मैले 250 ग्रामका दरले पनि मैले बाँडेँ, कोही बाँकी नहोला दाजुभाइलाई सबै सोद्धा पनि हुन्छ भन्लान्। कोदो पनि 250 ग्राम, मास पनि 250 ग्राम। अब भए नभए दाजुभाइले सबै भन्लान् होइन, फल्न त राम्रो कोदे कसै कसैले कोदो त फल्यो भन्थे होइन। अब रैथाने बाली भनेर के हाल्ने र कसले दिए, कृषिले दिए पनि एकचोटि होइन सर हाम्रो पनि ल गहुँ काटिसकेको थियो, विषादी मल ल्यायो भने ल विषादी मल पछि त्यो नलमा हाने मात्रै त बाली त काटिसकेको थियो गहुँ। कृषिले पनि आफ्नो टाइममा सिजनमा ल्याइदिनु पऱ्यो कि। अब रैथाने भनेको त्यही हो, हामी रैथाने खाने मान्छे हौँ होइन। गत हामी बुँदै थियौँ, मास हामी बुँदै थियौँ, कोदो हामी लगाउँदै थियौँ। अब धान पनि तपाईँ हो यो थापाजिनी भन्ने पनि हुन्थ्यो नि त, अहिले थापाजिनी त छैन हामीसित।
हामीले कसो छ भने अहिले विभिन्न किसिमका एग्रोभेटहरू खोलेका छन्, त्यो एग्रोभेटमा ल है यो छिटो काँक्रो फल्छ भने त्यही काँक्रो ल्याएका छौँ। अनि हामीले धानको बीज पनि त्यही ल्याएका छौँ, अनि मकै पनि त्यही लगाएका छौँ। तर त्यसमा के हो भनेपछि त्यो एउटा हामीले अझ त्यो लगाएका छौँ, त्यो लगाउनुको लागि पनि हामीले विभिन्न यो विभिन्न विषादी बिउहरू के अरे मलहरू प्रयोग गरिरहेका छौँ। हामीले पहिला मकै गहुँ लगाउँदाखेरि के हो भने हामीले आफैले आफ्नै गाई भैँसीले बनाएको र विभिन्न झारपतहरूमा बनाएको मलहरू प्रयोग गर्थ्यौँ। आज त्यो मल प्रयोग गरेकै छैनौँ। अहिले हामीले किन भनेपछि त्यो शून्यमा झारेका छौँ। त्यही हिसाबले गर्दा अहिले कुनै पनि हामी अहिले चोटपटक लाग्दा हाम्रो हात खुट्टाहरू पनि यो आयुर्वेदिक रूपले गर्दा हामी अहिले किनभने हाम्रो हात खुट्टा पनि भाँचिने कुराहरूमा छिटो भइरहेका छन्। र यी नगरेर हामीले हाम्रो लसुन आयो यहाँको लोकल लसुन लाउनु पर्यो, ददु विभिन्न किसिमका गत मास यी हामीले जस्तै मुसुरो कला ती भनेको एउटा हाम्रो त्यो अहिले पनि तपाईँहरू हेर्नुहोस् तल यो अहिलेको त्यो जातको लगाएको हेरौँ र हाम्रो रैथाने बालीको अहिले नै हामी कलाको दाल खाउँ, कति मिठो लाग्छ। अनि मुसुरो त्यस्तै चना हामीले आफ्नो खेतीलाई प्रवर्धन गर्नुको निमित्त हाम्रो सरकार र हामीले पनि त्यसको के भने एउटा बिउ बिजनलाई पनि भण्डारको रूपमा व्यवस्थापन गर्नुपर्छ यो कृषि शाखाबाट भन्ने कुरा राख्दै मेरो छोटो भनाइ राख्दै हस् त धन्यवाद।
विशेष गरी अहिले जुन बढी फलाउने अथवा उन्नत जातको जुन खेतीपातीहरू गरिरहेका छन्, यसले हामी एकातिर उत्पादन त बढाइरहेका छौँ भने तर अब हाम्रो स्वास्थ्य स्थितिदेखि लिएर समग्रमा हामीले पाउनुपर्ने पौष्टिक तत्त्व, खाद्य सुरक्षा जस्ता कुराहरूमा हामी एकदमै हामीलाई असर परिरहेको छ। त्यसैले यस्तो कुराहरूमा असर नपर्नको लागि हाम्रा रैथाने बालीहरूको अब प्रवर्धन गर्न जरुरी छ, अर्थात् यसलाई जोगाउन जरुरी छ, यसको विकास गर्न जरुरी छ र संरक्षण गर्न जरुरी छ।
जुन पहिला बाली प्रयोग गरिरहेको थियौँ, जस्तो भटमास भयो, जौ, त्यसपछि पुरानो बिउहरू तिनीहरूलाई निरन्तर रूपमा दिने, अहिले आएको नयाँ हाइब्रिड बिउहरू उत्पादन नगर्ने। जस्तो हाम्रो यहाँ भएको लोकल खानेकुराहरू, जस्तो हामीले भटमास खेती टन्न हाम्रो यहाँ पनि उत्पादन हुन्छ, तर त्यो खेती उत्पादन गरेर हामीले बजारमा लगेर बिक्री वितरण गरेर त्यसलाई उहाँ छोडेर उहाँबाट विषादी युक्त मिसेको पदार्थ ल्याएर हामीले यहाँ नखाने। अनि त्यसै गरी जस्तो हाम्रो यहाँ कोदो उत्पादन हुन्छ, कोदो हामी मान्छेले खाने कोदोलाई पनि हामीले यहाँ चाहिँ त्यो कोदोलाई चाहिँ भैँसीको पाडाहरूलाई दिन्छौँ। अबदेखि त्यो कोदोलाई पनि भैँसीको पाडाहरूलाई नदिएर पनि त्यसमा चाहिँ धेरै किसिमको हुन रहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नै घरमा लोकल उत्पादन गरेर आफ्नै जस्तो ढिँडोहरू बनाएर खाने त्यसलाई। त्यसपछि हाम्रो बालबच्चाहरूलाई चाहिँ आइरनको कमी हुन दिँदैन, त्यसलाई त्यो खुवाउने।
यहाँहरूले बुझ्नु पनि भएको होला, रैथाने बाली भन्ने बित्तिकै हामी कोदो, फापर, जौ, कागुनो, लट्टे, भटमास आदिलाई बुझ्दछौँ। र ती बालीहरू हामीले सदियौँ कालमा लगाएर हामीले उपभोग गरेको पनि अवगत नै छ सबैजनालाई। यहाँहरूलाई थाहा होला नि त, कोदो अनि भनेको, फापर भनेको, कागुनो, भटमास, मास, लट्टे, बेथे, ती बालीहरूलाई चाहिँ रैथाने बाली, विशेष त रैथाने बालीको समूहमा चाहिँ ती बालीहरूलाई राखिन्छ।
रैथाने बालीहरू लोप हुँदै गइरहेको खण्डमा हामीले पोहोर साल पनि मास र कोदाको बिउहरू ल्याएर वितरण गरेको इतिहास पनि छ। त्यो सँगसँगै हामीले अब अघि नै धेरै कुरा सरहरूले, हाम्रो रेडियो सोसाइटीका प्रबन्धक सरले पनि भनिसक्नु भएको छ, हाम्रा जातहरू धेरै उन्मुख भइसके। हामी अहिले के भनिरहेका छौँ भने हाइब्रिड मात्रै, हाइब्रिड चाहियो, उत्पादन धेरै हुनु पर्यो, पोषक तत्त्व त्यसको औचित्य के हो, त्यसको मूल्य, त्यसको भनौँ न त्यसको पोषक तत्त्व पाइने कि नपाइने, त्यसमा कस्तो हुने कुरा त्यो हामीले बुझ्न अझ पनि सकेका छैनौँ। त्यसै कारणले गर्दा हाम्रो पहिला एउटा मलाई पनि सम्झना छ, ददु भन्ने चिज पाइन्थ्यो। सायद अब हजुरहरू त झन् अग्रज हुनुहुन्छ, त्यो हजुरहरूलाई पनि थाहा होला। अहिले यसो हेर्दाखेरि त्यो पनि काहीँ कतै कसैको घरमा भए बा खै नभए त्यो पनि अहिलेसम्म हाम्रो देखिरहेको स्थिति छैन। त्यस्ता जुन उन्मुख बालीहरू छन् तिनलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ र हाम्रो एउटा कोदा भनौँ, कोदो भयो, त्यसै गरी हाम्रो जौहरू भयो, गत मासहरू भयो, यिनीहरू जति छन् नि हामी हरेक हिसाबले हेरौँ, स्वास्थ्यको दृष्टिकोणले हेरौँ, यहाँको भू उपयोगको दृष्टिकोणले हेरौँ, यहाँको हावापानीको हिसाबले हेरौँ र अहिले पछिल्लो चरणमा बढ्दै गरिरहेको रोग किराहरूको प्रकोपले गर्दाखेरि पनि हाम्रा बालीहरू, पुराना रैथाने बालीहरू एकदमै लोप उन्मुख हुन गइरहेका छन्।
धेरै मान्छे रह्यो त बाहिर,
त्यसैले गर्दा यहाँ सम्पूर्ण अग्रज कृषकहरू हुनुहुन्छ, यहाँ पनि हाम्रो अग्रज कृषक दाजुभाइहरू हुनुहुन्छ, अगुवा कृषक दाजुभाइहरू हुनुहुन्छ र परम्परागत रूपमा खेती गर्दै आउनुभएका कृषक दाजुभाइहरू पनि हुन्छ। सकिन्छ भने हामीले यो गाउँठाउँ र हाम्रो पालिकाको लागि अझै आफ्नो स्थानीय तहमा मात्रै नभएर अन्तर जिल्ला अथवा अन्तर प्रदेश जहाँ हुनसक्छ
मान्छे त धेरै आयो त बाहिर,
त्यो ठाउँमा पनि हामीले आफ्नो गाउँठाउँमा भएका रैथाने बालीहरूलाई संरक्षण र सम्वर्धन गरेर यहाँको आगामी दिनमा स्थानीय तह होला अथवा वडा सरकार होला, पालिका होला अथवा कृषि विकास शाखा होला, जसको तर्फबाट पनि हामीले गर्नुपर्ने सहयोग र यहाँको हिसाबले अथवा यहाँको उत्पादनको हिसाबमा यहाँको गर्नुपर्ने सहयोगको हामी तत्पर हुनेछौँ र हामी जहिले पनि लागि पर्नेछौँ।
तै पनि यो।
ओडा स्तरमै पुगेर सञ्चालन गरिएको अभियानमा सहभागी राजनीतिक दलका प्रतिनिधि लगायत अन्य सरोकारवाला र किसान तथा स्थानीयहरूले समेत आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया र गुनासोहरू राखेका थिए। त्यसक्रममा पुराना अन्नबाली लोप भएको भन्दै त्यसको संरक्षण गरिदिन उनीहरूले माग गरेका छन्। गाउँपालिकाको रफ, भुलु जस्ता दुर्गम ठाउँका स्थानीयहरू पनि यो अभियानप्रति निकै उत्साहित देखिएका थिए।
हामीले यो विद्यार्थी भएर होला कि सानै उमेर भएर होला रैथाने बाली भन्ने हामीले पहिलोचोटि सुनेका थियौँ। हिजो मात्र चिठी प्राप्त भएको थियो। मलाई मात्रै हो कि अरूलाई साथीहरूलाई पनि हो
अहिलेसम्म रैथाने बाली भनेर सुन्नु भएको थिएन।
नै थाहै थिएन हामीलाई।
विद्यार्थी भएरै होला, मैले बाबा मम्मीलाई सोद्धा यस्तो यस्तो हो, पुरानो बालीहरू हो भनेर भन्नुभएको थियो। अनि हामीलाई यो बाली नै थाहा छैन। अहिले अब कार्यक्रम गर्दा अनि आमा बुबाहरूले भनेको सुन्दा अलि यस्तो पौष्टिकहरू खाने के अरे बालीहरू रहेछ भन्ने थाहा भयो। त्यसैले यो बाली नै पाइँदैन जस्तो लाग्छ मलाई। अनि सबै के अरे रासायनिक नै प्रयोग गर्नुहुन्छ, विकासी बाली नै प्रयोग गर्नुहुन्छ। अहिले यो सबै हराएको छ। त्यसैले बिउ पर्याप्त प्रदान गरिदिनु हुन।
रैथाने बाली भन्ने फर्स्टमा सुन्दैछु, न स्कुलमा सुन्यो, स्कुलमा पनि पढाइ हुन्थ्यो। अहिले म 17 वर्षको भइसकेँ, अहिले 10मा।
कति कक्षा पढ्नुहुन्छ?
स्कुलमा पनि पढाइ हुनुपर्ने हो, त्यो कुरा यति इम्पोर्टेन्ट कुरा रहेछ, सरहरूले पनि भन्नुपर्ने हो। त्यो कुरा नि सुनिएन। अब स्कुलमा पनि पढ्ने जे सिक्ने पनि हामीले त स्कुलदेखि नै हो।
खासमा आमाले भन्नुभएको थियो रैथाने बालीहरू स्कुलमा पनि पाउँछ भनेर। कहाँ पाइन्छ स्कुलमा खाने त्यो रैथाने बालीहरू, भटमास अनि त्यो कादु के के भन्छन् त्यो कहाँ पाइन्छ र? हाम्रो त्यो 1 देखि 5 सम्म मात्रै पाइन्छ, हामी माथितिर त कहीँ पनि पाइँदैन। अनि यो पनि हामीलाई पनि व्यवस्थापन गरिदिनु पऱ्यो भन्नेमा जोड हुन्छ। बाहिर आएर जङ्क फुड खानाले हामी पनि धिक्कार भइसकेका छौँ। घरबाट ल्याउँ भने पनि भारी हुन्छ हामीलाई, किताब नै बोक्न त झ्याउ हुन्छ।
प्रमुख जो हुन् नि उनीहरूलाई पनि यो खेती गर्नुपर्छ भन्ने आवश्यक छैन। उनी पनि मिठो मिठो चिज खोज्छन्, जहाँ कि चाहिँ उनलाई चाहिँ यो हामीलाई अर्ग्यानिक चाहियो भन्दैनन्, उनलाई पनि चट्टै छिटो मिठो चाहियो भन्छन् के। त्यो हामीले हलो जोत्नुपर्छ भन्ने थाहै छैन। हलोको सट्टामा के ल्यायो अहिले? त्यो फलामका पाङ्रा भएको ट्याक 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 गऱ्यो, मलै हाल्नु पर्दैन। त्यसले जोतेर कृषि फल्छ। गाई पाल्नु पर्यो, भैँसी पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो। संरक्षण गरेपछि हुन्छ। कम्पोस्ट मल भनेको कहाँ छ अहिले? हामी थाहै पाउँदैनौँ। मल गर्नु पर्दैन अरे, के ल्याउने? डिपी ल्याऊ, युरिया ल्याऊ, पोटास ल्याऊ, कहाँबाट ल्याऊ? इन्डियाबाट ल्याऊ। के नेपाल सरकारले त्यसको चाहिँ सहयोग चाहिँ गरेको छ र? नेपाल सरकार नै मेरो तर्फबाट त यो कृषि हो, रैथाने बालीको चाहिँ संरक्षण नगरिकन उडाउन नेपाल सरकारै लागेको छ कि जस्तो मान्छु म।
र यो रैथाने बाली भन्नाले अब गाउँघरतिर खास यो के हो, हाँसोको रूपमा हामीले बुझिरहेका छौँ भनौँ न। हाम्रो सर्वसाधारण दिदीबहिनीहरूले हाँसोको रूपमा बुझेका छौँ। रैथाने बाली भन्नाले अघि नै यो रैथाने बाली आयोजक रेडियो सोसाइटीका अब संयोजकले तपाईँहरूलाई प्रष्ट रूपमा बुझाइसक्नु भएको छ। र रैथाने बाली भन्नाले कोदो अनि जौ, फापर, चिनो भन्ने त हामीले चिनेकै छैनौँ। अब यहाँ चिनो भन्ने त त्यो कहाँ कहाँ कता कता हुन्छ अरे। यहाँ त हामीले पहिला बाबुबाजेको पालामा पनि लगाया देखेनौँ भन्न सुन्न पाउँछौँ हामी, होइन है। चिनो भन्ने त त्यो माथितिर कता कालीकोटतिर कता जाजरकोट त्यतातिर हुन्छ अरे। अब त्यो रैथाने बाली अब हामीले उत्पादन गर्नको लागि र कृषकहरूबाट पनि एकदमै जोरदारका साथ माग गर्नुपर्छ भन्ने लागिरहेछ मलाई त। अथवा सरकार कृषि शाखाबाट माग गर्न चाहिँ तपाईँहरूको एकदमै न जोर रहनेछ। र अहिलेसम्म रैथाने बाली भन्नाले हामीले खासै अब त्यही गहुँ, कोदो, अब मकै त्यही मात्रै बुझिरहेका छौँ।
प्रेमबहादुर साई, श्री सरस्वती आधारभूत विद्यालय तुर्माखाँद 5 अछामको पढाउ। जुन यो आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा तथा सार्वजनिक कार्यक्रम जुन सुनाइ भयो, एकदमै सान्दर्भिक र समय सापेक्ष भएको देखिन्छ। त्यसका साथसाथै ग्रामीण नेपालको रूपान्तरणका लागि रैथाने बाली प्रबन्ध र संरक्षण अभियान कार्यक्रम ल्याएर रेडियो सोसाइटी अछामका निर्देशकले जुन पूर्वज पुर्खाहरूले गर्ने खेतीपातीको बारेमा व्याख्या विश्लेषण गर्नुभयो, यो कार्यक्रम मलाई साह्रै सान्दर्भिक लागेको छ।
अब सर्वप्रथम त हामीले रैथाने बाली भनेको के हो भन्ने कुरा अघि सरले भनिसक्नु भएको छ। जुन परम्परागत रूपमा हामीले प्रयोगमा ल्याउँदै आएका बालीहरूलाई रैथाने बाली भनिन्छ, जो अघि भनिसक्नु भएको छ। हाम्रो कोदाको कुरा आयो होइन, विभिन्न मकैका कुराहरू आए, त्यो आएको छ। तर अहिले हामीहरूले पुराना जुन यो बालीहरू प्रयोग भइरहेका छैनन्। हामीले अहिले छिटै तुरुन्त फाइदा हुने खालको, त्यसले भोलि त्यसले अहिले नै हामीलाई त्यो देखिने खालको चिजहरू हामीले चाहिन्छ हामी मान्छेलाई। अनि त्यसो भए हुनाले अघि भनिसक्नुभयो, योभन्दा अगाडि हामीलाई छिटो प्राप्त जो हुन्छ त्यो हाइब्रिड लगाउने फाइदा छिटो हुन्छ, त्यसले फाइदा गर्छ कि घाटा गर्छ त्यसको हामीले अध्ययन गरेनौँ। तर फाइदा के हुँदो रहेछ त भन्दाखेरिमा जो परम्परागत रूपमा हामीले लगाएका बाली नाली जो छन् त्योबाट फाइदा आउँदो रहेछ। अघि भनिसक्नुभयो, अहिले हामीसँग जाडाको चामल छैन। दैलेखतिरहरू पनि अहिले यहाँभन्दा अगाडि त दैलेख रफतिर त्यहाँ लगाइरहन्थे, तिनीहरूको घरमा जाँदाखेरिमा आज भात पाकेपछि यो जाडाको चामल पकायो भन्ने कुरो थाहा हुन्थ्यो भने अहिले त्यो हराइसक्यो। अब हामीलाई छिटो फाइदा हुने खालको। त्यसो भए हुनाले अब हामीले किसानहरूलाई जो कार्यक्रम जो ल्याइरहेको छ यो कार्यक्रमलाई प्रवर्धन र संरक्षण गर्नका लागि हामी सबै पक्षहरू, सरकार पनि लाग्नु पर्यो र हामी किसानहरू, त्यसका लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा पहिला हामीले यो पुरानो बाली नाली कसरी हटायौँ भन्ने कुरा हामीले भनिसक्यौँ। हामीलाई छिटो फाइदा चाहियो, छिटो प्राप्त गर्ने, धेरै फल्ने चाहियो हुनाले हामीले त्यो बाली हराउँदै गयो। त्यो जो रैथाने बाली हुन्छ उसको आफ्नै वृद्धि विकास हुन्छ, ढिलो हुन्छ तर राम्रो हुन्छ।
मेरो नाम तारादेवी बुढा, वडा नम्बर 3 लोडे। मेरो समस्या चाहिँ म 60 सालबाट तरकारी खेती गरिआएँ। एउटा टन्नेल चाहिने भने मलाई दुई तिनचोटि टन्नेल आइगयो, एउटाचोटि दियो, एउटाचोटि दिएर अनि सबैतिर दिएँ, भित्र पाइप साइप केही दिएन, डरम सरम पाइप मेरो भागमा केही परेन। अनि उता कहाँ गयो खोजी हेरिनँ भने अझ एकचोटि पनि आएँ, मलाई कहिले दिएन। मैले 60 सालबाट अहिलेसम्म तरकारी खेती गरिरहेको।
यो रैथानी बाली जो यहाँ सरले भन्नुभएको छ, जो नयाँ हाइब्रिड जो बजारबाट हामीले ल्याएका छौँ, यसमा भैरवस्थानको हकमा मैले 66 सालबाट नयाँ तरकारी अथवा तरकारी खेती गर्न सुरु गरेँ हौँ र मैले 67 सालबाट तपाईँको नयाँ हाइब्रिड बिउ लाउन सुरु गरेँ हौँ। त्यो 67 सालबाट अहिले 13-14 वर्ष भयो। काँडा, फर्सी, लौका हाइब्रिड हामीले फलायौँ, तर अहिले पोहोर सालबाट हुन छोड्यो। त्यसले भन्नु खोजेको के हो भने हाइब्रिड एक त विदेशबाट आउने, त्यो जात पनि महँगो हुन्छ। अहिले बढेर तपाईँको एउटा आजकल यो सिल्भरको काउली मात्रै किन्ने हो भने 700 रुपियाँ पर्छ एउटा पत्तालाई, त्यो राख्यो भने त्यति हुँदैन। हामीसँग रैथाने बाली पुरानो काउली, पुरानो बन्दा पनि छैन र उहाँ सरले भन्नुपर्छ पुरानो मुला जो चोतो भनेर हामी चिन्थ्यौँ त्यो पनि छैन। र अर्को कुरा खाद्यान्न बालीमा तपाईँको धानको थापाचिनी जाडो उसरी गुडे पनि भन्छन्, जाडो धान थापाचिनी हामी रोप्थ्यौँ, त्यो पनि हराएर गएको छ हाम्रो यो भैरवस्थानमा।
यसरी तुर्माखाँद गाउँपालिकामा रैथाने बाली प्रवर्धन र संरक्षण अभियान सकिएको छ।